बुलबुल पब्लिकेशनको प्रस्तुति सूर्य बल्लभ नेपालको उपन्यास डिम्पी।
रुममा जाँदा जाँदै हामीले सब्जी लिएर गयौँ। उसैको चोइसमा क्याप्सिकन, मान्छे जस्तो उसको चोइस पनि उस्तै। वर्षालाई लिएर जानु बडो रिस्क थियो मेरा लागि, किनकि रातको बेला केटी लिएर रुममा छिरेको घरबेटी बाले थाहा पाए भने भोलि नै कुम्लो कुटुरो बोकाएर निकाला गर्न सक्ने सम्भावना हुन्थ्यो। तर म त्यो रिस्क लिन तयार भएँ। कस्तो मिठो स्वरमा प्रस्ताव राखेकी थियो उसले, म आज तिम्रैमा बस्छु नि हुँदैन? फेरि दिलमा बसिसकेको मान्छेले जाबो रुममा बस्छु भन्दा नाइनास्ती गर्ने कुरो पनि त आएन। छिर्नासाथ उसले रुम एकपटक निहालेर हेरी अनि मपट्टि हेर्दै भनी, हेर कति बिजोक, छिछि, बाहिर चाहिँ त्यस्तो हिरो बनेर हिँड्छ, रुमको गति यस्तो छ। उसले त्यसो भनिरहँदा म घिच्च दाँत देखाएर हाँसिरहेको थिएँ, लाज मिश्रित हाँसो। एक हप्तादेखि नमाजी राखेका भाँडा, धुनलाई फ्याँकेका मैला लुगा, महिनौदेखि कुचो नलगाएको फोहोर कार्पेट देखेर त्यसो भन्नु स्वाभाविकै हो उसको विचारमा। तर मेरो विचारमा केटा मान्छेको रुम त्यतिसम्म हुनु पनि ठुलै कुरा हो। बिचरा एक्लो केटाले कतितिर भ्याउनु। फेरि ऊ मेरो रुममा आउँछ भन्ने थाहा भएको भए सफाचट बनाएर राख्थेँ। अप्परझट आई। मैले वर्षालाई यता नहेर भन्दै कपडा चेन्ज गरेँ। उसले उता फर्कनी भनिन, यता नहेर नि भनिन, मेरै अगाडि फटाफट खोल्न लागि। सुरुमा बेल्ट, त्यसपछि फस्नर अनि पाइन्ट नै खोली। Thank God, भित्र ब्ल्याक लेगिन्स लगाएकी रहेछ, नत्र म बेहोस। सर्ट पनि खोली, भित्र ब्लू कलरको टी सर्ट लगाएकी रहेछ। उसले एकैछिनमा रुम चिटिक्क बनाई। आफू जस्तै केटी मान्छे घरमा भए त धेरै उज्यालो, कति धेरै जानेका हुन्छन् सरसफाइ गर्न। उसले टिभी खोली, सोनी म्याक्स लगाई। वान्टेड आइरहेको थियो। वान्टेड सकिएपछि ओहो, स्प्लिट्सभिल्ला झन्डै छुटेको भन्दै एमटिभी लगाई। टिभीमा सन्नी लियोन देखा परी। वर्षा टिभीमै हराई। उसको तन मन धन वचन सबै उतै थियो। छेउमा म छु भन्ने पनि सायद बिर्सिसकेकी हुँदियो। मलाई भने उसले केही माया पिरतीका कुरा गरिदियोस्, रमाइला रमाइला तिता मिठा गफ गरिदियोस्, जस्तो गफ गरे पनि एटलिस्ट मैसँग बोलिदियोस् भन्ने लागिरहेको थियो। उसलाई कोट्याउँदै भने, कति बिजी भइरहेको हो कि तिमी टिभीमै, बन्द गर न, एकैछिन गफ गफ गरौँ, यहाँ डिस्टर्ब नगर न, म सन्नी लियोनको डाइहार्ट फ्यान हो क्या, हेर्न देऊ न। मतिर नहेरी उसले भने, ल भो अब डिस्टर्ब नगर पो भने। मैले अब उसको मनमा सन्नी लियोनको लागि घृणा पैदा गर्नु थियो र उसैको हातबाट टिभी बन्द गराउनु थियो अनि उसँग रमाइला नरमाइला तिता मिठा गफहरू गर्नु थियो। मुख बिगार्दै भने, छि, तिमी यस्ताको फ्यान? मतिर हेर्दै सोधी, किन र, ठिक छ त? उसको ध्यान भड्काउन सकेकोमा म रमाएँ। Are you sure कि यो ठिक छ? खै मलाई त ठिक छ जस्तो लाग्छ, किन र? अब उसको ध्यान टिभीमा रहेन। तिमीलाई थाहा नै रहेनछ, यो त पोर्न स्टार हो। के हो यो भनेको चाहिँ? जिज्ञासु हुँदै प्रश्न उत्ताई। अब मैले पोर्न स्टारको पनि मतलब बताउनु पर्ने भयो। शर्म लाग्यो। भने केही होइन, नथिङ, तिमी हेर। फेरि सोधी, के हो यो पोर्न भने चाहिँ? के भन्नु भन्नुभयो? एउटा प्रोग्राम हो, प्राय केटाहरूले मात्र हेर्ने गर्छन्। कुन च्यानलमा आउँछ भन त, म पनि भोलिबाट हेर्छु। एक्साइटमेन्टले छपक्कै भिजेको थियो उसको अनुहार। म चुप लागेँ। लाज भन्ने तत्त्वका कारण। भन न के प्लिज, म सन्नी लियोनको कुनै पनि प्रोग्राम छुट्याउन चाहन्न। यो पोर्न कुन च्यानलमा आउँछ? खासमा यो विषय नै नउप्काउनु पर्थ्यो मैले, गल्ती मेरै थियो। उसले डिपी गरी। मैले टार्ने धेरै प्रयास गरेँ तर सकिनँ। मजबुर भएर भन्नै पर्यो, पोर्न स्टार मतलब सेक्स मुभीको स्टार। सन्नी लियोनको सेक्स मुभीहरू इन्टरनेटमा छन्, केटाहरूले त्यही हेर्ने गर्छन्। कस्तो हुँदो रहेछ यो मुभी, म पनि हेरौँ न। मुटु च्वास्स गर्यो। सोचेँ केटी बौलाई क्यारे, सेक्स मुभी हेरौँ न पो भन्छे। तिमीले राम्ररी सुनेनौ क्यारे कि के नबुझेको हो? सेक्स मुभी हो क्या, त्यस्तो किन हेर्नु पर्यो? भयो, अब यो टपिकमा कुरै नगरौँ। म आफूलाई छुट्टै ओछ्यानको व्यवस्था मिलाउन थालेँ। सूर्य सुन न, कस्तो हुँदो रहेछ मुभी, एकपटक हेरौँ न प्लिज। प्लिज पो भन्न लागि। यो केटीलाई सेक्सको मिनिङ पनि थाहा छैन कि क्या हो? उसको अनुहार हेरेँ इनोसेन्ट देखिन्थे। सेक्स मुभी हो क्या वर्षा, यस्तो मुभी केटा र केटी सँगै बसेर हेर्नु हुँदैन, जे पनि हुनसक्छ। मेरो आत्तिएर मुखको थुक र घाँटी दुवै सुकेकाले स्वर बसे चाहिँ आवाज आयो। पानी पिएँ। केही हुँदैन क्या, देखाउ न। फेरि उसको अनुहार हेरेँ, उस्तै इनोसेन्ट थियो। नचाहिँदो कुरामा कस्तो बच्चाले जस्तो हट गरेको, एकचोटि भने त हुँदैन। म कड्किएँ। उसले बच्चा हट होइन नारी हट देखाई। हजार पटक भन्दा पनि मानिन।
सम्हाल्न सकिनँ उसको हटलाई। म फेरि मजबुर भएँ भिडियो देखाउन। ओपेरा मिनीबाट भिडियो खोलेँ अनि पुस गरेर उसलाई दिँदै भने, इयरफोन लगाएर हेर। म बाहिर निस्केँ। मेरो पुरुष मन पनि लजायो, तर ऊ लजाइन। ऊ यसरी नलजाइरहँदा लाग्थ्यो मानव उसलाई सेक्सको अर्थ समेत थाहा छैन। मेरो हात समाउँदै भने, नजाऊ न तिमी बाहिर, मैसँग बस न। किन बस्नु फेरि म चाहिँ? झन् अघि नै भने होइन, केटा र केटी सँगै बसेर हेर्नु हुँदैन भनेर। मेरो रिस मिश्रित आवाजलाई व्यवस्था गर्दै भने, बस भनेपछि कुरुक्क बस न, मलाई एक्लै डर लाग्छ। हात उसैले समातिरहेकी थिए। मनमा नै सोचेँ, यो केटी भएर त लजाउँदिनँ, म त झन् केटा, पुरुष, फटा, मर्द, हरामी जात, किन लजाउनु? म पनि उहीसँगै बसेँ। उसले इयरफोन नलगाई प्ले गरी। मुभीबाट आउने आवाजहरू रुमैभरि गुन्जिन थाल्यो। उसले एक हातले मोबाइल समाएकी थिए, अर्कोले तन्ना। बिस्तारै बिस्तारै ऊ राहती हुँदै गई। मैले बीचबीचमा मोबाइल माग्दै भन्थेँ, भयो क्या, अब देऊ। पर्खन एकछिन भन्दै ऊ दिँदैनथिए। उसको शरीरबाट बासनादार तातो राफ आइरहेको थियो। मुभी अन्त्य भएसँगै उसले मलाई आफैतिर तानी अनि मेरो मुखमा मुख जोड्न खोज्दै भनी, I love you Surya. उसले भनेको I love युको मतलब थियो के तिमी मलाई साथ दिन्छौ भने I love you to. यसको मतलब थियो अवश्य। किसको सुरुवात मैले नै गरेँ। ओठ निधार घाँटी गाला मैले एकदम सफ्ट किस गरेको थिएँ, तर ऊ बौलाएकी थिए। लिप किस गर्दा ओठै टोकिदिएकी थिए र एवं रूपले हाम्रो क्रियाकलाप अगाडि बढ्दै गयो। खेलको समाप्तिपछि आफ्ना नरम हातले मेरो कपाल सुमसुमाउँदै मसिनो स्वरमा बोलाई, सूर्य, हामी सधैँभरि यसरी नै बस्न पाए कति रमाइलो हुन्थ्यो है। हो नि, तिमी पिर नगर न, त्यो दिन पनि चाँडै आउँछ। मैले भने। सोधी कहिले आउँछ होला? बिहेपछि हो वर्षा, बिहेपछि। बिहेपछि हामी हरेक रात यसरी नै बस्नेछौँ। मैले फिल्मी शैलीमा कुरो अघि बढाएँ। यो दुनियाँभन्दा धेरै पर हाम्रो एउटा घर हुनेछ। म दिनभरि काम गरेर फर्किनेछु। म आएको देख्नासाथ तिमी परबाट दौडँदै आएर प्रेमै प्रेमले भरिएको स्माइलका साथ एक किस पनि दिनेछौ। मेरो कुरालाई बीचमा रोक्दै भने, नाइके तिमी काममा पनि नजाऊ न, हामी रात दिन हिउँ झरी सधैँ गरी यसै गरी साथैमा बस्ने नि हुन्न? हुन त हुन्छ, तर काम नगरी खान पाइँदैन। अनि भोक लाग्दा चाहिँ के खाने नि? सिम्पल, तिमीलाई भोक लाग्दा मेरो ओठको किस खाऊ, मलाई भोक लाग्दा तिम्रो ओठको खान्छु। असम्भव कुरा पनि कति सजिलै भनेकी थिए उसले। हुन त प्रेमको आवेगमा उसले त्यति भन्नु स्वाभाविक थियो। मान्छेहरू तारालाई त झार्छु भन्छन्, जबकि एउटै तारा पृथ्वीभन्दा लाखौँ गुणा ठुलो हुन्छ रे। प्रेममा बोल्ने कुनै सीमा हुँदैन। जे मन लाग्छ त्यति नै मन लाग्छ। बोल्न पाइन्छ, कानुन लाग्दैन, पाप लाग्दैन, किनकि प्रेम स्वयं पुण्य हो। प्रेममा जति मनगणन्ती कुरा अन्त कहीँ बोलिँदैन, फेरि पनि त्यस्तै मिठो लाग्छ सुन्न र बोल्न। बिहान उठ्दा 9 बजेको थियो। राति सँगै सुतेकी वर्षा ओछ्यानमा थिएन। सोचेँ कलेज गएछ, तर ऊ आधा मिनट नबित्दै आइहाली। सोधेँ, कहाँ गएर आए कि? कान्छी औँला देखाउँदै भने, सुसु। ऊ खाटमा आएर बसी। हिजो बेलुका के गरेको हँ त्यस्तो? मैले जिस्काउँदै सोधेँ। अनि कसले देखाउनु भनेको थियो त त्यस्तो मुभी? हेर्छु कि हेर्छु भनेर परान फाल्न लागेपछि के गर्नु त मैले? मलाई के थाहा त्यति विधि होला भन्ने। मैले त सनी लियोन मात्र हेर्न खोजेको थिएँ। तिमीलाई के थाहा हिजो मलाई कस्तो भएको थियो इमोसनले? तिमीलाई त काँचै खाइदिउँ जस्तो भएको थियो। ऊ खितखिताउँदै बोली। भने तिमी त्यसै जोसमा आएर मेरो कौमारत्व मात्र लुटियो। बाल ब्रह्मचारी बन्ने कत्रो रहर थियो, मेरो सपना थियो, सब चकनाचुर पारिदियो। आँखी बाउ खुम्चाउँदै उसले भने, ल ल भयो, धेरै गफ नहान, उठेर मुख धोऊ, ब्रस गर, म कफी बनाउँछु। मेरी बासैमा धुर्मुसले भने चाहिँ हस् भन्दै म बाथरुमतिर गएँ। कफी हामीले जुठो हालेर एकअर्कालाई पिलायौँ माया बढाउन। वर्षा खाना बनाउन थाली। मैले उसलाई सघाउन खोजेँ तर दिइनँ। भनी, तिमी बस न, म पकाइहाल्छु नि। ऊ सब्जी बनाउँदै थिए। म पछाडिबाट उसका खैरा कपाल खेलाउन थालेँ, डुबुल्की मार्न थालेँ उसको कपालमा। त्यसपछि उसको छिनेको कम्बर च्याप्प समाते। मतिर नफर्की उसले भने, नचलाउन प्लिज, म सब्जी बनाउँदैछु।
यसै गरी हामी धेरै बेर बिहानभरि चल्दै खाना बनाउँदै गऱ्यौँ र ती क्रियाकलापहरू दोहोरिरहे। 12 बजेको थियो खाना थाल्दा। स्वाद त एकदम मिठो थियो, तर कपालै कपाल थियो खानामा। क्याप्सिकममा क्याप्सिकम कपाल ज्यादा थियो। पहिलो गाँसदेखि नै पन्छाएर खानु पर्यो। त्यो सबै उसले पकाउँदै गर्दा कपालमा डुबुल्की मार्नुको परिणाम थियो। मनपर्ने मान्छेको केही चिज पनि घिनलाग्दो रहेनछ। अघिपछि भागमा सानो रौँ देख्दा पनि भागै छोडेर उठ्ने म त्यस दिन लामा खैरा कपाल पन्छाइ पन्छाइ खाइरहेको थिएँ। मलाई अफिसबाट फोन आयो, जानुपर्ने भयो तत्कालै। उसले पनि आत्तिँदै भनी, ला घर जानुपर्ने ढिला भइसक्यो। मैले हिजो बेलुका उसले भनेको कुरा सम्झेँ। हामी रात दिन हिउँद झरी साँझ पख यसै गरी साथैमा बस्ने सधैँभरि। मानिसहरू अक्सर प्रेमको आवेगमा आएर यस्ता कुराहरू गर्ने गर्छन् र पछि बिर्सी पनि हाल्छन्। वर्षा पनि ती मानिसहरूभन्दा अलग हुन सकिन। म तयार हुँदै गर्दा उसले मेरो पढाइबारे चिन्ता व्यक्त गरी भनी, अब तिमी पनि बिदामा बस, एक्जाम आउन लागिसक्यो, 2 महिना ट्युसन ल्याऊ, रुममा आएर प्र्याक्टिस गर, पास हुन्छौ। मैले त्यति नै बेला भन्न लागेको थिएँ, वर्षा म यो पढाइको टेन्सनतिर लाग्दिनँ, विदेश जान्छु, पैसा कमाउँछु, घर बनाउँछु र त्यही घरमा तिमीलाई भित्र्याउँछु। ब्यान्ड बाजा तर आँटै आएन। भने हुन्छ, म आजै अफिसमा बिदाको कुरा राख्छु, ट्युसन लिन्छु, एक्जाम दिन्छु, पास गर्ने नगर्ने टियुको हातमा। अफिसमा पुग्नासाथ मैले एमडीसँग बिदाको कुरो राखेँ। सुरुमा उनले त्यति लामो समयका लागि बिदा दिन नसकिने भने तापनि मेरो बिदा नमिले जागिरै छाड्ने घुर्की पश्चात भने हुन्छ भने। वर्षालाई फोन गरेर बिदा एप्रुभ भएको जानकारी गराएँ। ऊ खुसी भए। अफिसबाट फर्केर चिया पिउँदै थिएँ। वर्षाको मेसेज आयो, केटा मान्छे कतिसम्म निच हुँदा रहेछन् आज आएर थाहा पाएँ। रिप्लाई दिएँ, ओइ वर्षा, तिमीले अरूलाई पठाएको मेसेज मलाई आयो जस्तो छ भनी तिमीलाई नै पठाएको हो सूर्य, सूर्य निचलाई। म झस्किएँ। पछाडिबाट छुरा हान्ने मामा कटप्पा देखेर बाहुबली झस्किए झैँ। मैले फोन गरेँ, उसले उठाई। मैले अति नम्र स्वर बनाएर सोधेँ, मिस डिम्पी, के म यो जान्न सक्छु कि म निच कसरी भएँ? कडा आवाजमा भने, सबै केटाहरू तिमी जस्तै हुन्छन् कि तिमी मात्र एक पिस हौ? मैले कुराको न छेउ बुझेको थिएँ न टुप्पो। भने म जस्तो संसारमा जम्मा 2 पिस छौँ, एउटा अमेरिकामा, अर्को तिम्रो पागल प्रेमी, तिम्रो प्रेमको दास म। किन एउटाको मात्र अपुग भयो कि अर्कोलाई पनि बोलाइदेऊ? मेरो कुरा सुनेर उसले भने, तिमीलाई मजाक लागिरहेको छ यो सब? कस्तो मान्छेसँग फसेछु यार। मलाई मेरो फ्यामिलीले कति धेरै भरोसा गर्नुभएको थियो। मैले उहाँहरूको बारेमा विश्वास तोडेर तिमीसँग फिजिकल रिलेसन राखेँ, तर तिमी माया, भरोसा र विश्वासको लायक रहेनछौ। किन त्यसो भनिरहेकी थिए थाहा भइदिएको भए मार्दिनु। वर्षा प्राय यस्तै कुरा गर्थे, कुरालाई सस्पेन्समाथि सस्पेन्स बनाउँदै खासै सबै सकाइदिन्थे। नाजवाफ थिएँ, चुप लागेर बसेँ। नढाँटी भन त, तिम्रा टोटल कतिवटा केटीहरू छन्? फेरि नजवाफ हुने प्रश्न गरी म चुप लागेँ। फेरि उही बोली, तिम्रा जम्मा कतिवटी गर्लफ्रेन्ड छन्? सुनेनौ तिमीले म के सोध्दैछु? उसको बोल्ने शैली थोरै आक्रामक भएको महसुस गरेँ। मुस्किलले एउटी। म जिस्किँदै थिएँ। को हो त्यो? आवाज कडा थियो उसको। अरूको तिमी। सोधी, स्योर? किन तिमीलाई मेरो विश्वास लाग्दैन? मेरो आवाज नरम थियो। रिसले भरिएको स्वरमा भनी, बिहानसम्म संसारमा सबैभन्दा धेरै विश्वास लाग्थ्यो, अब रत्ती पनि लाग्दैन। फेरि झस्काइदिए। सोधेँ, किन? मेरो स्वर अघिको भन्दा झन् नरम थियो, किनकि उसको रिस देखेर म डराइरहेको थिएँ। भनी, बोलेर फाइदा नै के छ र? भन सूर्य, अब म तिमीलाई के गरौँ, छोडौँ कि अपनाऊ? यसपालि चाहिँ मलाई उसको प्रश्नले डर होइन रिस उठ्यो, खालि सस्पेन्स मात्र। मैले उसको छोडौँ कि अपनाउको जवाफ बेग्लै दिएँ, तिमीलाई जे मन लाग्छ त्यही गर। फोन राखिदिएँ। लगत्तै उसले मेसेज गरी, पख न, जब जान्छु तब तिम्रो लागि यादहरू छरप्रष्ट पारेर जान्छु, सधैँभरि रोइराख्ने पारेर जान्छु। उसको धम्कीले म डराइनँ। सधैँभरि रोइराख्ने पारेर जान्छु भनेकी थिएँ। मैले केही रिप्लाई दिइनँ, किनकि म ढुक्क थिएँ ऊ मलाई छोडेर जान्न। छुट्नका लागि प्रेम कसले गर्छ र? फोन गरी मैले काटिदिएँ। फेरि फोन गरी काटिदिएँ। अझै गरी फेरि पनि काटिदिएँ। लगभग 20वटा फोन कटेपछि मेसेज गरी। अक्सर केटीहरूले सरी भन्नुपर्दा जे भन्छन्, I am so sorry, तर गल्ती तिम्रै थियो, फोन उठाऊ। मैले पनि एउटा मेसेज छोडेँ, अरे बाबा गाली गर, तर सुरुमा रिजन त बताउने गर। उताबाट फोन गरी मैले हेलो पनि भन्न नपाउँदै उही बोली। बोलीमा अचाकले रिस देखिन्थ्यो। यो सुजिता भन्ने केटी को हो? अनि यो श्रुति को हो? अनि यो शबनम? यी नामहरू मेरा लागि परिचित थिए। हाम्रो मेसेन्जरमा खुब च्याटिङ हुन्थ्यो। वर्षाले तिनीहरूको नाम कसरी थाहा पाए कारण पत्ता लगाउन समय लागेन। कुसुमे रुमाल।
मोबाइल साटासाट गर्दा फेसबुक लगआउट गर्नै बिर्सिएछु। आफ्नो बचावटमा लागे, ए तिनीहरू जस्ट मेरो टाइम पासे गर्लफ्रेन्ड हुन्। गफ हाल्यो, टाइम कटायो। म पनि टाइम पास त होला नि, उसले सोधी। भने तिमी लाइफ टाइम हो वर्षा। के भर? च्याठेको आवाज थियो उसको। हातको नसा काटेको फोटो पठाइदेऊ? डरै डरै सोधेँ, कतै आवेगमा आएर पठा नभनोस्। ऊ केही बोलिन। सबै मेसेजहरू पढ न, थाहा भइहाल्छ नि जिस्केर गरे हो कि साँच्चै। यस्तो फोहोरी मेसेज कसरी पढ्नु भने जिस्केर गरेको गफ यस्तै त हुन्छ नि, धरोधर्म जिस्केरै गरे हो। हुन त केटीहरू नै त्यस्ता, यसो उसो गर्थे, कुरो सेक्समै पुर्याइहाल्थे। कुरै कुरामा मैले एक दिन श्रुतिलाई सोधेको थिएँ, are you virgin? अहिलेसम्म को थामेर बस्न सक्छ? उसले उत्तर दिएकी थिए। हाम्रो नि पालो आउँछ, मैले थपेको थिएँ। दम छ? दमकलको भन्दा बढी। तिमी जस्तो दुईटा आऊ, म एउटै धेर हुन्छु, हेरौँला देखाउँला। सुजिता र शबनमसँग पनि प्रायः यस्तै गफहरू भइरहन्थे। वर्षा केही ठूलो आवाजमा बोली, आज जिस्केर मेसेज गर्यो, भोलि जिस्केर डेटिङ जाउला, पर्सि जिस्केर बिहे गरौला, छोराछोरी पनि त जन्माउला जिस्केर, त्यो नि जिस्केरै। त्यसपछि के थियो र फकाउनेतिर लागे। ल अबदेखि जिस्केन बन्द, यदि तिमीलाई शङ्का लाग्छ भने तिनीहरूलाई आफ्नै हातले ब्लक गरिदेऊ। तिमी भन्छौ भने म फेसबुक नै चलाउँदिनँ, तिमी नै चलाऊ। मसँग अफेयर नहुँदै, हाम्रो भेट नहुँदै अरूसँग यस्तो गफ गरेको भए नि ठिकै हो, तर मसँग अफेयर चल्दा चल्दै पनि यस्तो। ऊ बिचमा सुक्क सुक्क गर्दै बोली, तिमी रोए कि? नरोनु प्लिज, सुक्क गर्दै भनी। नरौ भने आँसु चुहिएको छ आज, साह्रै पिरो राग आउने प्याज परेछ। यो त प्याजको पिरोले रोएकी रहेछ बिचरा, म त्यसै भावनामा डुबेछु।
आज फेरि हाम्रो माया, आज फेरि हाम्रो माया, आज फेरि हाम्रो माया, एक देशको कथा भो आज फेरि।
भोलिपल्ट वर्षा सधैँ झैँ बेन्चको छेउमा बसेकी थिए। उसले न मलाई बस्ने ठाउँ छोडिदिए न त मेरो अनुहारमा सिधा हेरी। हिजो बेलुका त सबै कुरा मिलिसके जस्तो लाग्थ्यो। म लास्ट बेन्चमा गएर बसेँ। मेसेज गरेँ, I am so sorry के अबदेखि त्यस्तो हुँदैन, क्याफे जाउँ न बरु, त्यहीँ बसेर सबै कुराहरू गरौँला। मेसेज आएको थाहा पाउन साथ उसले कलेज ड्रेसको प्यान्टबाट मोबाइल झिकी हेरी अनि रिप्लाई गरी, okay but after first period. First period economics सकेर हामी क्याफे गयौँ। प्राय आम्ने सामने भएर बस्थ्यौँ हामी, तर त्यस दिन एकै साइडमा। वर्षा, कफी कि चिया? मेरो प्रश्न सुनिन, बुझिन या मतलबै गरिन, मौन रही। चिया कफीमा मलाई चिया नै मनपर्ने भए तापनि उसलाई कफी मनपर्थ्यो। कफी मगाएँ। दुध कफी सेलाइसक्दा पनि ऊ केही नबोलेर घोस्से मुन्टो लगाएर बसिरहेकी थिए। भने वर्षा, सरी त भनिसकेँ नि मैले, अब तिमीलाई के भनेर सम्झाउँ? ती सबै जिस्केर गरेका गफ हुन्। हिजै भनेको थिएँ, अब त्यो विगत बनिसक्यो, बिर्सिदेऊ वर्षा। संसारमा त्यो मान्छे खुसी रहन्छ जसले वर्तमानमा बाँच्न जानेको हुन्छ। उसले सानो स्वरमा सुक्क गरी आँखामा हेरे, आँसु टलपल टलपल देखिन्थे। गाली गरेर मलाई रुवाउँछ होला भनेर ठानेको थिएँ, तर ऊ आफै पो रुन लागे। मैले कुरो बुझ्नै सकिनँ, तर मैले एउटा कुरो चाहिँ बुझेँ। हिजो बेलुका ऊ प्याजको पिरोले रोएकी होइन रहेछ। खासमा केटीहरूको रुने पनि एउटा कला रहेछ, सूत्र रहेछ, केटालाई आफ्नो वशमा बनाउने। प्राय घरहरू केटीको आँसुकै कारण भाँडिने गर्छन् भन्थे र मिल्ने पनि गर्छन् भन्थे। उनीहरूको आँसुको मर्मलाई बुझ्न सक्नुपर्छ। वर्षाले त्यसबेला रोएको मलाई पगाल्नको लागि थियो, मेरो मनमा भावुकता ल्याउनको लागि थियो, जुन सही थियो र आवश्यक पनि हाम्रो प्रेमका लागि। उसको आँखाबाट आँसु बग्यो। मैले पुछ्दै भने, तिमी रुन पो लाग्यो कि? प्लिज नरौ न, I am so sorry कि। एक्कासी आफ्नो टाउको मेरो कुममा राख्दै ऊ रुन पो थाली, आवाजै निकालेर। रुन्चे आवाजमा भनी, तिमी म बाहेक अरू कोहीसँग पनि बोल्दै नबोल, मलाई मनै पर्दैन। एकैछिन चुप लागेर भनी, क्लासमा तिमी अरू केटीहरूसँग बोलेको हाँसेको देख्दा पनि रिस उठ्छ, डाहा हुन्छ मलाई, चिच्याएर रुन मन लाग्छ, चिथोरी दिउँ जस्तो लाग्छ तिनीहरू सबैलाई। प्लिज सूर्य, अबदेखि तिमी अरू केटीसँग नबोल न ल। तिमी प्रभा र सनिलासँग पनि नबोल। केही भन्नु परे मलाई भन, म उनीहरूलाई भनिदिन्छु। जिस्केर बोल्न मन लागे फोन गरेर मैसँग बोल, च्याटिङ गर्न मन लागे मलाई अनलाइनमा बोलाऊ।
एक देशको कथा, एक देशको कथा।
कसम यार, संसारमा त्यति धेरै प्रेम गर्ने मान्छे पाउन गाह्रो छ। गाह्रो त के, पाइँदै पाइँदैन।
हस्, अबदेखि तिमीले भने चाहिँ हुन्छ। फेरि लामो सास लिँदै भने, वर्षा, तिमीलाई म एउटा कुरा भन्न चाहन्छु। म अरूसँग जति बोले पनि, जति फ्लर्टिङ गरे पनि, जति च्याटिङ गरे पनि यो मुटुको हरेक धड्कन तिम्रै नाममा धड्किरहेको हुन्छ। मैले त्यसो भन्नासाथ उसले मेरो कुमबाट टाउको उठाउँदै भने, तिमीले फकायो, हेर न म फकिहालेँ, कति चाँडै, कति सजिलै, सधैँ यस्तै हुन्छ। तिमीलाई भेटेर गाली गर्छु, रिस पोख्छु भन्ने सोचेर आउँछु। तिम्रो छेउमा आउनासाथ ती सबै भावहरू उल्टा हुन्छन्। गालीको ठाउँमा प्रेमै प्रेमले भरिएका कुराहरू गर्न मन लाग्छ। तिम्रो अनुहार निहालिरहन मन लाग्छ। माया भने यही त हो नि लाटी। चिसो कफी एक श्वासमा सकिदिएँ। ऊ अन्त्य हेरेर टोलाइरहेकी थिए। वर्षा, उसले मतिर हेरी। उसको गाजल लतपतिएछ। पुछिदिँदै भने, तिमी मलाई कति धेरै माया गर्छौ है? गर्छु त, तिमी जस्तो हो र? रातो नाक सोक्क पारी। मलाई बिहेपछि पनि यति नै माया गरिरहन्छौ? मजाकी मेरो स्वभाव र ठट्यौली मेरो बानीले जिस्किने मुड बनायो। बिहेपछि त झन् म तिमीलाई यति धेरै माया गर्छु नि, सारा संसारले हाम्रो मायाको प्रशंसा गर्नेछ। हाम्रो मायाबाट इन्सपायर हुँदै कविहरू कविता लेख्नेछन्, कथाकारहरू हाम्रो मायाको गाथा लेखेर थाक्ने छैनन्, उपन्यासकारहरूले ठुल्ठुला ठेली लेख्नेछन्। अनुहारको भाव परिवर्तन नगरी भने, बिहेपछि परपुरुषसँग त्यसरी संसारले थाहा पाउने गरी प्रेम गर्दै हिँड्दा मार्ला नि फेरि तिम्रो पोइले। मेरो कुरा बुझ्न उसलाई केही समय लाग्यो। जब उसले कुरा बुझी तब आधा रुन्चे आधा हँसिलो अनुहार बनाएर मतिर हेर्दै तीन चार मुड्की मेरो छातीमा हानी अनि भावुक हुँदै भने, सूर्य, यदि तिमीले मलाई छोडेर अरू कसैसँग बिहे गर्नु परेछ, मैले तिमीलाई छोडेर भने मेरो प्राणै जाओस्।
के भो कुन्नी जिन्दगी नै व्यथा भो। आज फेरि हाम्रो माया।
क्याफेबाट निस्किने बेलामा उसले यदि अरू केटीहरूसँग च्याटिङ गरेको, फ्लर्टिङ गरेको वा छिल्लेर बोलेको थाहा मात्र पाएमा कडाभन्दा कडा कारवाही गर्ने र अपराध हेरेर ब्रेकअपसम्मको अवस्थामा पनि पुग्न सक्ने फैसला सुनाई। त्यसबेला त म अपराधीले यो पनि बुझ्न सकिनँ कि उसको त्यो मप्रतिको माया थियो या शङ्का। अहिले आएर थाहा पाउँदैछु, साँचो माया त्यस्तै मायालाई भनिँदो रहेछ। साउनको पहिलो दिनमै वर्षाले हरियो चुरा र हातमा मेहेन्दी लगाएर फेसबुकमा फोटो अपलोड गरी। कमेन्ट गर्ने सबैभन्दा पहिले मै भएँ, लुकिङ गर्जियस डियर। साउन लागेसँगै सबैजना पढाइमा सचेत देखिए। सबैले ट्युसन क्लास जोइन गरे। मैले पनि गरेँ वर्षाको मन राख्न। ट्युसन सुरु गरेको चौथो दिनतिर सेक्सन सीमा आएपछि फ्रेन्डसिप भएको जिक्री राजेशले भन्यो, सूर्य, केटीलाई रक्सी खुवाउनुपर्छ, फर्ममा आउँछन्, एकपटक ट्राई गर, अरू बेलाको भन्दा डबल इन्जोय भएको फिल गर्छस्। जिक्रीको कुरा काटौँ कसरी? एक्सपेरिमेन्टका लागि मैले वर्षालाई त्यसै रात रुममा लगेर रक्सी पिलाएँ। नाइ भन्दै थिएँ, जबरजस्ती पिलाएँ। के को डबल इन्जोय गर्नु? रातभरि छादेर जात्रा गरी। छात सोर्दैमा फुर्सद भएन। शनिबारको दिन ट्युसन थिएन। बिहानै वर्षालाई फोन गरेँ, वर्षा तिमी मेरोमा खाना खाने गरी आऊ है। आउनु त हुन्थ्यो तर ऊ केही भन्न खोज्दै थिए। मैले बिचैमा रोक्दै भने, तर सर छोड, चाँडो आऊ भन्दै फोन राखिदिएँ। ऊ आउनासाथ कति ढिला गरे कि भन्दै हक गर्न आँटेको थिएँ। थोरै पछाडि सर्दै भने, जने लाएको छ भने, अरे बाहुनको छोरा हुँ, पण्डितको नाति, जने नलाउने त सवालै छैन। उसले भने, उसो भए मलाई नछौ, म पर सरेकी छु। मनमा नै दिक्क माने पनि अनुहारको एक्सप्रेसनलाई बिग्रिन नदिई भने, ए हो र, उसो भए तिमी बस, मै पकाउँछु। सोचेको भन्दा सब उल्टो भयो। म दिक्क मान्दै खाटको पल्ला छेउमा बसेको थिएँ। उसले ओल्ला छेउबाट भने, अरू थोक पनि गर्न भनेर बोलाएको थियो होला, मैले त पर सरेको छु भनेर भन्नै लागेको थिएँ, तिमीले बोल्नै दिएनौ। मनमा नै भने, कति जान्ने। केही बोलिनँ, मात्र मुसुक्क हाँसेँ। वर्षा ट्युसन क्लासबाट सिधै मेरोमा आउँथे। ऊ मेरो रुममा आएदेखि चलिराख्थे। कहिले मलाई चिमोटी दिन्थे, कहिले सिरानीले हान्थे, कहिले मलाई टी सर्ट खोल्न लगाएर फोटो खिच्थे। मैले खोल्न नमाने आफै खोलिदिन्थे। कहिलेकाहीँ छातीमा दाँत गाडेर टोकिदिन्थे। किन टोकेको भनेर सोद्धा भन्थे, लभ बाइट भने यही हो क्या लाटा। कहिले नाकमा कहिले हातमा किस गर्थे। कहिलेकाहीँ प्रपोज गर्न लागे चाहिँ घुँडा टेकेर भन्थे, I love you. म उसलाई यी सब गरिरहँदा एकदम इनोसेन्ट पाउँथेँ, माया लाग्दिएँ।
नि ध नि सा नि सा ध नि सा ग म रे सा रे नि सा ग म आज फेरि हाम्रो।
यसरी दिनभरि नपढी खाली चल्ने जिस्किने गरिरहँदा मलाई वर्षाको पढाइमा असर पर्यो जस्तो लाग्यो। यो कुरो वर्षालाई भने। मेरो कुरो सुनेर उसले भने, तिमी मेरो पढाइको चिन्ता नल्याऊ, मात्र आफ्नो पढाइमा ध्यान देऊ। भने हुन्छ। के हुन्छ नि, तिमी मेरो अगाडि मात्र हो हुन्छ भन्ने, म गएपछि पढ्दैनौ, तिमी आफैले आफैलाई पढाउँछु बा कसम। 500 सब्जेक्टमा 50-50 नम्बर ल्याउने बनाएरै छाड्छु, मलाई तिम्रो 3-3 देऊ। वर्षाले बा कसम कस्तो मजा आउने गरी भनेकी थिए। मलाई लवज साह्रै राम्रो लाग्यो। मैले पढ्दैन भन्दा भन्दै पनि जबरजस्ती पढाई, भनौँ न घोटेर पिलाई। मैले पिएँ घुटु घुटु। उसले 3 दिनमै मलाई प्रत्येक विषयमा 50-50 ल्याउने बनाएरै छाडी।
तँलाई लाग्ला how is this possible, तर प्रेममा नथिङ is possible, impossible. प्रेमले केही न कामको ल्वाटलाई पनि हिरो बनाइदिन्छ, हिरोलाई जिरो पनि बनाइदिन्छ। Love is unbelievable. Exam सुरु हुने दिनभन्दा एक हप्ता अगाडि हरितालिका तीज थियो। मैले त्यस दिन बिहानै ग्रिटिङ गरेँ, Happy Haritalika Teej dear Dimpy. Thank you चुलबुलजी। उताबाट रिप्लाई आउन बेर लागेन। उसले कलर रिङ ब्याक टोन राखेकी थिए। यसपालिको तीजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ बाबा, रातो सारीमा। उसैको करले मैले पनि राखेको थिएँ। तीजैको लहर आयो बरीलाई। यसपालिको तीजमा पिङ्क सारीमा ढल्किएर पशुपति दर्शन गर्न जाने भनेर फुरफुर निकै थियो उसको। तर पछि भोको पेट, लामो लाइन, रापिलो घाम, त खप्न सक्दिनस् भन्नुभयो अरे मम्मीले भनेर नजाने भई। दर खाने दिन उसले मलाई भनेकी थिए, सूर्य यसपालिको तीजमा म पानी खान्न, धेरै कठोर व्रत बस्छु। यति कठोर व्रत बस्छु कि भगवान्लाई पनि करै लाग्नेछ तिमीलाई मेरो बनाउन। म टिभी हेरिरहेको थिएँ। वर्षाले मेसेज गरी, एकैछिनमा अनलाइनमा आउनु न राजा। पहिलोपटक उसले तपाईँ सम्बोधन गरेकी थिए। मनै रोमाञ्चित भयो। सधैँ तिमी भनिरहेकोले फ्याट्टै तपाईँभन्दा नसुहाएको जस्तो पनि लाग्यो। अनि मलाई उसले सम्बोधन गरेको अर्को शब्द अत्याधिक मन पर्यो, राजा। मुटुमै चुम्यो। राजा मतलब किङ, मतलब सम्राट उसको मनको। म अनलाइन हुनासाथ हातमा लगाएको मेहेन्दीको फोटो पठाई। गाडा बसेको थियो हाम्रो माया जस्तै। वाउ, कति राम्रो, मैले भने।
माया एका देश को कथा भो आज फेरि।
रिप्लाई दिए, thank you मेरो पोइ। छ्या, मलाई उसले पोइ भनेको चाहिँ पटक्कै मन परेन। Welcome swelcome भनिन। एकैछिनपछि फेरि फोन गरी उठाएँ। सुरुमै सोधी, के गरेर बसिरहनु भएको? ए बाबा हो, मेसेजमा मात्र होइन फोनमा पनि तपाईँ। हावामा भनिदिएँ, प्र्याक्टिस गरिरहेको। कुन विषय? हावामै भने, एकाउन्ट। कुन च्याप्टर? डेप्रिसिएसन। कति नम्बरको? हावामा 13। ए good good, keep it up भने। ओके। सोधेँ, तिमीलाई भोक लागेको छैन? छ हल्का, स्वर थोरै मधुरो पार्दै उसले भने। पहिला कहिले व्रत बसेकी थियौ तीजको? नै थिएन, किन बस्ने हो र? अनि यसपालि चाहिँ किन बसेको त? तिमीलाई पाउन। उसले फेरि तिमीवाला सम्बोधन नै सुरु गरी। पाउला जस्तो लाग्छ? तिम्रो तन मन त पाइसकेँ पर्सनल, अब बिहे गरेर समाजलाई देखाउन बाँकी त हो नि। मतलब समाजको लागि व्रत बसे कि? त्यस्तै सम्झ, उसले भने। तिमीलाई थाहा छ तीजको व्रत तोड्ने बेलामा श्रीमानको गोडाको पानी खानुपर्छ। मैले थोरै पेलेर भने, किन थाहा नहुनु, म पनि खाउँला तिम्रो गोडाको पानी, तिमीले मेरो सिउँदो रङ्गाएपछि। उसले सिधा कुरा गरे, सिउँदो रङ्गाइरहनु पर्ने जरुरत छ र? छ, यदि तिम्रो आँट छ भने यसपालि त। उसले पनि कडा पेली, आँट त तिम्रो घरमा आएर तिमीलाई नै भगाउनेछ, देखाउँ? धन्न, देखा भनिन। भयो भयो, तिमीले दुःख गरिरहनु पर्दैन, मै आउँछु तिम्रोमा, उसले भने। आत्तिँदै सोधेँ, भागेर? होइन क्या होइन, व्रत तोड्न आउँदैछु तिम्रो गोडाको पानी खाएर। हस्, स्वागतम।
माया एका देशको कथा भो आज फेरि।
3:15तिर ऊ रुममा आई। उसको सलक्क परेको शरीरमा पिङ्क साडी अति सुहाएको थियो। त्यस दिन उसको छाती साबिकको भन्दा ठूला देखिन्थे। खाटमा नबस्दै भने, भोक लाग्यो, सिन्दुर हाल त। म अकमकिएँ। फेरि भने, अरे सिन्दुर हाल न भनेको। जिस्केर बोलेको भए पनि अनुहार सिरियस थियो। कहाँ? थोरै आत्तिएको हुँदो म त्यो क्षण। सिउँदोमा। अन्त कहाँ? किन? व्रत तोड्न। सिन्दुर नहाली व्रत तोड्न मिल्दैन? थोरै पन्छिन खोज्ने केटाको जात मैले देखाइहालेँ। हेरे हेरेर डराएको, अघि त खुब आँट छ भन्थ्यौ, अहिले कहाँ गयो? उसले एकदम याएर बोलेकी थिए त्यसबेला। मलाई परिस्थिति र इगोले मजबुर बनायो। भगवान्लाई पूजा गर्न राखेको सिन्दुरको बट्टाबाट बुढी र चोरौलाले च्यापेर निकालेर उसको सिउँदो रङ्गाइदिएँ।
उपन्यास डिम्पी सुन्नुभएकोमा धन्यवाद। बाँकी भाग अर्को अङ्कमा।